सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला अघिका घटनाको विषयमा म क्षमाप्रति चाहन्छु, हाम्रो दल क्षमाप्रति चाहन्छ। समय र परिस्थितिले कहिले कहिले त्यो अवस्थामा पुर्याउँछ। सबैभन्दा पहिला यसपालिको यो बजेट वक्तव्यमा छुटेका केही कुराहरू अथवा नसमेटेका केही कुराहरू यहाँ पोख्न चाहन्छु। हाम्रो भौगोलिक भूभागको हिसाबले हेर्दाखेरि हिमाल र पहाड सबैभन्दा ठुलो क्षेत्र छ, तर यसपालिको बजेट, यसपालिको चाहिँ बजेटको कार्यक्रम सहर केन्द्रित मात्रै गरिएको छ। वास्तवमा पहाड हिमाल गरी तपाईँको लगभग लगभग पहाड 68% र हिमाल 15% भूभाग ढाकेको छ। तर पनि अहिलेसम्मको सत्ताले कहिले पनि ती तपाईँको हिमाल पहाडमा बस्ने गरिब निमुखा नागरिकको पक्षमा गतिलो बजेट नलिएको अवस्था छ। यसपालि त्यस्तै त्यस्तै भएको महसुस भएको छ। हिमाल पहाडको नागरिकहरू सोसल मिडियाबाट टाढा हुन्छन्, सहर बजारमा आएर आफ्नो कुरा राख्न सक्दैनन्, उनका आवाजहरू सधैँभरि दबाइरहन्छ र दबिरहेको छ। त्यसै कारणले गर्दा आउने बजेटहरूमा यस्तो कुराहरूमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरो, यो किसानलाई कम्तीमा 2 करोड बराबरको चाहिँ कम्पनी रेजिस्टर गर्ने, के के गरेर चाहिँ काम गर्दै गर्दाखेरि तिनले मात्रै अनुदान दिने भन्ने कुरा छ। वास्तवमा हेर्नुहोस्, म त पहाडमा जन्मेको छोरो, किसानको छोरो। हाम्रो गाउँठाउँमा हेर्नुहुन्छ भने 2 करोडदेखि 2 लाख रुपियाँ लगानी गर्नु सक्ने किसानको अवस्था हुँदैन। ती किसानलाई हामीले कसरी माथि उठाउने र कहिले उठाउने, यो सबैको चासो र चिन्तनको विषय बन्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो, रोजगारीको सिलसिलामा वास्तवमा आज हाम्रो लाखौँ, यो काठमाडौँकै मात्रै उदाहरण दिनु भने लाखौँ युवाहरू आज बेरोजगार छन्, मास्टर डिग्री ब्याचलर गरेका छन्, रोजगार पाएको छैन, अवस्था गम्भीर छ। हामीले मास्टर ब्याचलर डिग्री पास गरिसके पछाडि रोजगारको लागि फेरि हिब्रू ग्रिक भाषा पढ्नुपर्छ र अहिलेको बजेटमा औद्योगिक क्रान्तिलाई विशेष प्राथमिकतामा नराखेको कता कता मैले महसुस गरेका छु। र अर्को कुरा, यो वैदेशिक रोजगारमा शून्य भन्ने शून्य लागतको कुरा फेरि पनि मलाई यहाँ थोरै जोड्नु मन लाग्यो। यो बजेट वक्तव्यमा थोरै समावेश गरिएको रहेछ। हामीले एउटा पपुलारिटीको आधारमा कानुन बनाएर देशका युवालाई दुःख दिइरहेका छौँ। हरेक लाखौँ युवालाई थाहा छ शून्य लागतमा विदेश जानु पाइन्न, लाखौँ लाख रुपियाँ तिरेर विदेश गएका छन्। यस सम्बन्धी फ्री भिसा फ्री टिकटमा सरकारको धारणा के हो, छिटो छानबिन गरोस् भनेर यो सदनमा मैले पटक पटक उठाएको थिएँ, आज पनि उठाउन चाहन्छु। त्यसै कारणले गर्दाखेरि यो वैदेशिक रोजगारमा जाने युवाहरूलाई शून्य लागत वास्तविकता हो कि यो भ्रम हो, यस सम्बन्धी थोरै यहाँ बजेट वक्तव्यमा पनि समावेश गरिएछ र सम्बन्धित मन्त्रालयले यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज लाखौँ युवाहरू पीडित छन्। र अरू कुरो, सीमाको विषयमा हामीले सधैँ बोलिरहन्छौँ। वास्तवमा हिजोको सत्तादेखि अहिलेको सरकारसम्मले सीमा क्षेत्रमा सबैभन्दा बढी बजेटहरू लानु पर्यो। त्यहाँ कम्तीमा त कालो पानी लिपुलेको लिपियाधुराको हामी कुरा गर्छौँ, त्यहाँ तपाईँको यस्तो अवस्था छ, हामीले त पुलै निर्माण गरेको छौँ त्यहाँनिर, यहाँलाई थाहै छ। त्यसै कारणले गर्दाखेरि हामीले लाने बजेटहरूमा कम्तीमा जहाँ जहाँ सीमा क्षेत्र छ त्यहाँ बढीभन्दा बढी बजेट खनाएर त्यहाँ तपाईँको सबैको आधारभूत आवश्यकताहरू, बाटोघाटोहरू राम्रो बनाइदिनुपर्छ। र फेरि भन्न चाहन्छु, हिमाल र पहाडलाई कहिले पनि नहेपियोस्, सहर केन्द्रित बजेट नल्याइयोस्। हस्, धन्यवाद।